मलेसियामा अर्को साताबाट सुरु हुने आइसिसी यु-19 महिला विश्वकपका लागि नेपाली युवा टोलीको बिदाई भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार पूजा महतोको कप्तानीमा रहेको टोलीको बिदाई गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी तथा क्यानका पदाधिकारीले टोलीको बिदाई गरेको हो। क्यानले शनिबार पूजाको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको थियो। टोलीमा गत महिना मलेसियामा सम्पन्न एसिया कप खेलका सबै खेलाडीलाई निरन्तरता दिइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा यु-19 महिला विश्वकप माघ 5 गतेबाट सुरु हुनेछ। माघ 20 सम्म सञ्चालन हुने विश्वकपको दोस्रो संस्करणमा नेपालसहित 16 टोलीको सहभागिता रहनेछ। प्रतियोगिता दोस्रो संस्करणसम्म आइपुग्दा नेपालको यो पहिलो सहभागिता हो। एसिया छनौटको खेलमा युएमाथि 8 विकेटको जितका साथ नेपाल विश्वकपका लागि छनौट भएको थियो। कुनै पनि स्तरमा नेपाली महिला टोलीले खेल्न लागेको यो पहिलो विश्वकप हो। विश्वकपमा नेपाल समूह डीमा बङ्गलादेश, अस्ट्रेलिया र स्कटल्यान्ड रहेका छन्। माघ 5 गते बङ्गलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीचको खेल माघ 7 गते रहेको छ। नेपालले विश्वकपको समूह चरणको आफ्नो अन्तिम खेलमा माघ 9 गते अस्ट्रेलियाको सामना गर्नेछ। विश्वकपको समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समोआ, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। समूह चरणको खेलमा शीर्ष 3मा रहन सकेमा नेपाल सुपर सिक्सका लागि छनौट हुनेछ। ग्रुप 1मा समूह एका शीर्ष 3 राष्ट्र तथा समूह डीका शीर्ष 3 देश रहनेछन्। त्यस्तै ग्रुप 2मा समूह बीका शीर्ष 3 देश तथा समूह सीका शीर्ष 3 राष्ट्र रहनेछन्। सुपर सिक्समा स्थान बनाएमा नेपालले भारत, श्रीलङ्का तथा वेस्ट इन्डिज जस्ता मुलुकसँग खेल्न पाउने मौका रहेको छ। सुपर सिक्सका दुवै ग्रुपका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। पहिलो संस्करणको आइसिसी यु-19 महिला टी20 विश्वकप सन् 2023मा दक्षिण अफ्रिकामा आयोजना भएको थियो। पहिलो संस्करणको फाइनलमा इङ्ल्यान्डलाई 7 विकेटले हराउँदै भारत च्याम्पियन भएको थियो।